भन्नुको मतलब मैले फेरि त्यो भन्न खोजेको होइन, बुझ्नुपर्छ, लाक्षणिक हिसाबले बुझ्नुपर्छ। कति त अब यहाँ खुट्टा दुखेको होला, खुट्टामा समस्या भएको होला त हामीलाई बैशाखी चाहिन्छ, त्यसो भन्दा फेरि अन्यथा अर्थ नलागोस्। भन्नुको मतलब अब सक्षम नेपाली बन्नुपर्छ। यसो गर उसो गर भनेर प्रत्येक पाइलामा प्रत्येक गौडामा हामीले सिकाइराख्नु नपरोस्। हामीलाई नेताको खाँचो छैन, हामीलाई खाँचो छ त चेतनाको खाँचो छ। चेतना तपाईँको मनमा जागिसकेपछि, विवेक तपाईँको मनमा जागिसकेपछि तपाईँ आफै निर्णय गर्न सक्नुहुन्छ कुन बाटो हिँडेर म घर पुग्छु, म बिर्तामोड आएँ, अब कुन चाहिँ गाडी चढेर म गाउँ जान्छु भनेर तपाईँलाई थाहा हुनुपर्छ कि पर्दैन? यदि त्यसो हो भने हामीले यसो गर उसो गर भनेर भनिरहनु पर्ने आवश्यकता छैन। तपाईँहरूले बुझिसक्नु भएको छ, तपाईँहरूले सम्झिसक्नु भएको छ। राजनीतिलाई व्यवसायको रूपमा होइन, चुनावमा बेसरी खर्च गर्ने, जितेपछि त्यसको 10 गुणा 20 गुणा उठाउने, त्यतिको लागि गर्ने हो राजनीति हामीले? तर यो देशमा आजसम्मको अभ्यासले त्यो देखाउँछ। त्यसो भएको कारणले गर्दाखेरि पनि होला नेपाली जनताको मनमा त्यो आक्रोशको त्यो उकुस मुकुसले गर्दाखेरि अस्ति भर्खरको तपाईँको आन्दोलनमा धेरै मान्छेको घर जल्यो, जलेन? घर जल्नु राम्रो थियो भने होइन मैले, तर त्यो आक्रोश विस्फोट भयो। त्यसो भएको कारणले गर्दाखेरि यो देशमा राजनीति गर्ने मान्छेहरूले म 1 लाख रुपियाँ लगानी गर्छु, 10 लाख रुपियाँ कमाउँछु, 1 करोड कमाउँछु भन्ने हिसाबले राजनीति गर्नु हुँदैन। राजनीति गर्ने भनेको सेवाको लागि गर्ने हो। पैसा कमाउनु मन लाग्ने मान्छेले त वैधानिक तरिकाले, कानुनी तरिकाले व्यवसाय गर्नुहोस्, उद्योग खोल्नुहोस्, तर राजनीतिमा खबरदार कोही पनि नआउनुहोस्। यहाँ आउनु भएको छ भने म हाम्रो टिमलाई पनि मैले बारम्बार तपाईँको चाहिँ खबरदारी गरिराखेको छु। श्रम संस्कृतिको लहर बढ्यो, म पनि जाने, म पनि जाने, सबैलाई ढोका खुल्लै छ, म पनि जान्छु, त्यहाँ गएर मेरो फेरि राजनीतिक दोकान चलाउँछु र रोटी सेकेर खान्छु भनेर स्वार्थले कोही आएको छ भने श्रम संस्कृतिले आज नभए पनि भोलि पत्ता लगाउँछ, म निकालिदिइहाल्छु। व्यवसाय होइन राजनीति है। राजनीति गर्ने मान्छेहरूको विदेश पनि गएको होइन, व्यवसाय पनि छैन, केही पनि छैन, 10 तल्ले 5 तल्ले घर, 3-4 जग्गा, उसको आफन्तकोमा जग्गा, यस्ता नाठेहरूको पछाडि लागेर हुन्छ बिर्तामोड है। हामीले दुःख गरी गरी यो रिक्सावालाले तपाईँको भरेको ट्याक्स, विभिन्न तरिकाले भरेको ट्याक्स, अब कतिले चाहिँ भन्छ विदेशबाट आएको ऋण भन्छ, विदेशबाट आएको ऋण पनि भोलि तिर्ने त यही तपाईँको छैन जनताले होला नि त, होइन र? खै नखै तिरेको ट्याक्सले बाटोको बनाउँछ कि भन्दा त घर बनाइराखेको, कागजमा चाहिँ मिलाइराखेको हुन्छ है। फेरि 5 करोडको बाटो भन्यो भने 5 करोड लेखेर हो भनेर राइट गरेको हुन्छ, भरे हेर्दाखेरि तपाईँको 2 करोड लगाइराखेको, 3 करोड चाहिँ गोजी लगाइराखेको हुन्छ। यस्ता खालका तपाईँको छैन बेइमानी, यस्ता खालका ठगीबाट नेपाली समाज मुक्त हुनुपर्छ कि पर्दैन?